हजुर नमस्ते नमस्कार है, फेरि पनि है बोल्दा बोल्दै काटियो। र कसैले पनि नगरिदिनु होला। यदि मेरो फेसबुकमा हुन्छ तपाईँहरू कोही मेरो फेसबुकमा हुनुहुन्छ भने बरु फेसबुकमा ब्लक गरिदिनुहोस् या चाहिँ नि अनफ्रेन्ड गरिदिनुहोस्। त्यो मलाई कुनै पनि मतलब पनि भएन। यो फेसबुकले खानु दिने पनि होइन, लाउनु दिने पनि होइन। तर फेसबुक खेलाउनु सदुपयोगले खेलाउनुहोस्। विदेश आउनु भएको छ, कुनै पनि छोरी चेलीहरूमाथि अपराध सोच्नु भएको छ भने सोच्नुहोस् कि यो मेरो छोरी चेली आफ्नै छोरी चेली हो भन्ने सोच्नुहोस्। र छोरी चेलीहरूले पनि सोच्नुहोस् कि यो मेरो आफ्नै माइती हो भन्ने सोच्नुहोस्। र एउटा बिराउने शाखा पिराउने एउटाले गर्दा यहाँ कति हेर्नुहोस् तपाईँले, यो अहिले अन्यथा रोदी घरतिर कति छोरी चेली दाजुभाइहरू आएर गीत गाएका छन्, रमाइलो गरेका छन्, आफ्नो ड्युटीको टाइम सिद्ध्याएर चाहिँ कतिले रमाइलो गरेर बसेका छन्। तर यहाँ फ्याक आइडी बनाएर कसै उता अर्काको टाउको र जिउ जोडिदिने, अर्काले के गरिदिने, यस्ता गरिरहेछन्। तपाईँहरूको यो राम्रो हुन्छ? ए नेपाली दाजुभाइ हो, तपाईँहरूको बुद्धि छ कि छैन? हेर्नुहोस्, राम्रो मान्छेले राम्रै काम गर्छ, नराम्रो नराम्रै काम गर्छ। नराम्रो दाजुभाइहरूले यहाँ थुप्रो मान्छे मैले देखेको छु, या मलेसियामा होस् चाहे दुबई, साउदी, कतार जतासुकै भए पनि। तर तपाईँले अन्यथा सोच्नुहोस्, जो नराम्रो मान्छे छ त्यसले सोध्छ। यो मेरो भिडियोमा जुन चाहिँ नराम्रो कमेन्ट गर्छ त्यो चाहिँ नराम्रो मान्छे, त्यसैलाई चाहिँ म नराम्रो ठान्छु। किनकि तपाईँहरूले हेर्नुहोस् कतिजना छोरीचेलीलाई नराम्रो गर्नुभएको छ, कतिजना छोरीचेलीलाई फसाउनु भएको छ। मेरो बिहे भएको छैन, म त कुमल केटा हुँ भनेर कतिजनालाई फसाउनु भएको छ। यस्तो नगर्नुहोस्। तपाईँहरू घरमा बुढी होला, बच्चा होला, घरबाट पैसा एउटा 100को पैसा 200को 2-4 हजार 10-12 हजार 15 हजार कमाउँछु भनेर तपाईँहरू विदेश आउनु भएको छ। र यसरी विदेशमा आएर फ्याक आइडी बनाएर बिना रजिस्टरको नम्बर किनेर अर्कालाई धम्काउने। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म यही आग्रह गर्न, कसैले आइडी बनाएर कुनै दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो नराम्रो कार्यविधि नगरिदिनु होला। र म यति पनि आग्रह गर्न चाहन्छु, कसैले यदि मेरो नाममा फ्याक आइडी बनाएको रहेछन् भने तपाईँहरूले डाइरेक्ट मेरो यो अनुहार र मेरो दुखी प्रसाद यसमा सम्पर्क गरिदिनु होला। मेरो पनि फ्याक आइडी बनाउन सक्लान्, यदि बनाउनुहुन्छ भने बनाउनुहोस्, कुनै पनि त्यसमा मलाई मतलब छैन। र कसैले बनाउन सक्ला, यो चाहे यस्ता अपराधी जो अपराधी छ त्यसले बनाउन सक्ला, तर मेरो पनि फ्याक आइडी बनाउनुहोस्। हिजो अस्ति मात्रै तेरो बाउ भन्ने आइडीबाट मलाई फ्रेन्ड रिक्वेस्ट आएर तिम्रो घर कहाँ हो भनेर भनेको थियो। तर यस्ता कुत्ताहरू यो मेरो भिडियो हेर्नु नै बरु जब म नेपाल आउँछु नि तपाईँहरू आउनुहोस्, मेरो अनुहार हेरेर बार्किङ गर्न आउनुहोस्। तर यो विदेशमा बसेर आफ्नो दुःख गरेर खाने व्यक्तिलाई फ्याक आइडी बनाएर दुःख नदिनु होला, जुनै पनि छोरी चेलीलाई पनि दुःख नदिनु होला, र दाजुभाइ सही काम गरेर बस्नलाई पनि दुःख नदिनु। तपाईँहरू भनेको एउटा गाजा र धतुरले मातेका मान्छेहरूले फ्याक आइडी यहाँ बनाउनु भएको छ। तपाईँहरू मन पनि पर्दैन र यस्ता तरिकाले नआउनु पनि होला जो कोही पनि व्यक्तिहरू। र यहाँ मैले देखेको छु हिजो अस्तिको दिन निकै साथीहरू देखेँ, कोही अघि मैले भने नि यहाँ नम्बर अहिले पनि मैले आएको छु, अहिले भर्खर 018 018 96 017 34 यो नम्बर अघि मिस आएर खोइ कता मनिषा खोजिरहेको थिएँ। भोलि यहाँ फाट्टै मर्नुभयो भने अनि भन्नुहुन्छ सरकार म त यहाँ मरेँ त, ल मलाई यस्तो प्रब्लम भयो ल, अनि सरकारलाई दोष दिने, आफू खुलित खुवाइ हुने मात्ने, सन्डेको दिन भने भाङ धतुरो खाने, रक्सी खाने, मात्दिने, होटलतिर जाने, ड्युटी हुँदा ड्युटी छुट्टी होटलतिर कुदिने, अनि सरकारलाई दोष दिने। सरकारले त्यसमा के गरिदिने? यसमा त म ताली बड्काइदिन्छु कि मजाले। यो त सरकारले पनि यसमा त केही पनि गर्दैन साथी हो। तपाईँ हिँड्दा हिँड्दै एक्सिडेन्ट हुनुभयो, हिँड्दा हिँड्दै मर्नुभयो, कम्पनीमा मिसिनमा पर्नुभयो, त्यसमा कम्पनीले मजाले हेर्छ, सरकारले हेर्छ। तर त्यो दुनियाँ दिमनिया तरुनीसँग लाग्ने अनि फटा गर्ने, दुनियाँ नेपाली रेस्टुरेन्टमा जाने, मात्ने, रक्सी खाने, बियर खाने, दुनियाँका छोरीचेलीलाई नराम्रो वचन गर्ने, फ्याक आइडी बनाउने, रिक्वेस्ट पठाउने, मेरो बिहे भएको छैन भनिदिने, अनि त्यसरी ल तिमीलाई म बिहे गर्नु सक्छु आऊ काठमाडौँमा भन्ने, अरूसँग पैसा लिने, यस्ता काम गर्ने नेपाली साथीहरू मर्नु हो भने तपाईँलाई कसैले केही पनि गर्दैन। सायद मैले भनिसकेको पनि यो मेरो फ्रेन्ड, यो जति पनि मेरो फ्रेन्डमा हुनुहुन्छ नि, चाहे अरूले पनि यसमा कमेन्ट गर्नुहुन्छ, नराम्रो कमेन्ट गर्नु, त्यो चाहिँ मान्छे नराम्रो भन्छु म, सुन्नुभयो कि त? र मेरो पनि फ्याक आइडी सायद बनाउलान्। र यस्ता फ्याक आइडी भने हाम्रो हिरो सरले भन्नुभएको छ र यसरी गोपाल सर पनि आउनु भएको छ। नमस्ते नमस्कार सम्पूर्णलाई दसौँलाई बिन्ती नमस्कार भन्न चाहन्छु। अहिले भर्खर मात्रै कल आएको नम्बर 018 96, म नम्बर लेखेको पनि छु माथि है, 018 96 017 34, यो नम्बर अहिले भर्खर मात्रै कल। मनिषा खोजेको छ यो मान्छेले, को हो?
हाम्रो नेपाली दाजुभाइहरू सन्डे आयो, स्याटरडे आयो, पब्लिक हलिडे आयो, चाइना राय आउँदैछ, यसमा तपाईँहरू नखोज्नुहोस् नेपाली केटीहरू, नखोज खोलापारीका ती भालुनीहरू। सुन्नुभयो कि? बुढी बच्चा सम्झेर विदेशमा आउनु भएको छ, राम्रो कमाउनुहोस्, पैसा सुई सुई घर पठाउनुहोस्। तर यी खोलेर नेपाली केटीहरू पनि यहाँ कतिपय बेइज्जती पनि छन्। अनि यदि कोही केटी खालले यहाँ टक्कर गर्न आउँछन्, म फेरि फोटो खिचेर सही तरिकाले पर्दाफास गरिदिनु पनि तयार छु। मैले देखेको छु, म किन गेटमा सेक्युरिटी काम गरेर बस्ने मान्छे हो, थुप्रोजना देखेको छु, यो पासर मलाई आउने जाने थुप्रोजना देखेको छु। पर्दाफास गर्नु पनि म तयार छु फेरि। र मैले देख्छु कतिपय छोरीचेली विदेशमा बसेर म त यस्तो भएँ त्यस्ता भएँ, सिधा कुरा जनतासँग हाम्रो रवि लामिछाने ज्यूलाई कल गरेर भन्नुहुन्छ तपाईँले कतिपय छोरीचेलीले, तर आफू फटाइ गर्नुहुन्छ पहिला, अनि भएर लास्टमा बिजोग भएपछि नि कल गर्नुहुन्छ उहाँ। यसमा पनि सतर्क रहनु होला। सही तरिकाले बिजोग भएकोलाई हामी पनि जान्दछौँ, ओ छोरीचेली यस्तो बिजोग भयो बिचरा हेट्टरे यस्तो प्रब्लम परेको छ भने हामी पनि चिन्छौँ। तर कतिपय त आएकै 2-4 दिन 15 दिनसम्म चाहिँ दाजुभाइ दिदीबहिनी सबैजना भन्छन्, त्यहाँबाट चाहिँ अनि ओहो कता बङ्गाली छन् कता पाकिस्तानी छन् कता नेपालीहरू आफ्नो सम्पर्कमा छन् त्यतापट्टि हुन्छन्। यो पनि नगरिदिनु होला, छोरीचेलीले पनि राम्रो तरिकाले बस्नु होला। र दाजुभाइहरूलाई पनि म यो आग्रह गर्छु, फ्याक आइडी नबनाउनु होला। र सम्पूर्ण दाजुभाइले यही भन्न चाहन्छु, मेरो नाममा कुनै पनि मेरो फोटो लगाएर फ्याक आइडी बनाएको छ भने यो दुखी प्रसाद हो भनेर नसोचिदिनु होला कसैले पनि। र फ्याक आइडी बनाउनु चाहिँ बनाउनु सक्नुहुन्छ, केही पनि लचारबाट लाउनुहुन्न। आज यहाँ भर्खर मात्रै एउटा नम्बर अघि मैले भने कलाङ्की खै कहाँबाट भने 018 96 017 34बाट नम्बर मलाई कल आएको छ। र मनिषा भनेर खोजेको छ। अघि पनि मैले मनिषा को मनिषा मलाई थाहा छैन, को दिदीबहिनी मलाई थाहा छैन, तर दिदीबहिनी खोज्नु भएको छ उहाँले होइन। यस्ता कार्यविधि नगर्नु होला नेपाली दाजुभाइ दिदीबहिनीहरू। मलेसियामा तपाईँहरू कमाउनु, दुबईमा होस् चाहे साउदी कता जतासुकै होस्, तपाईँहरू कमाउनु जानुभएको छ, आफ्नो घरको दुःख सम्झेर काम गर्नु होला। घरमा पैसा नपठाउनुहोस्, आफ्नो नाममा सचेत गरेर राख्नुहोस्। तपाईँले यहाँ बस्दा तपाईँले 1000 रुपियाँको यहाँको 1000 रुपियाँको रिङ्गेटको जुत्ता लाउनुहोस्, 1000 रुपियाँको सुरुवाल लाउनुहोस्, 1000 रुपियाँको टी सर्ट लाउनुहोस्, तपाईँलाई कसैले आहा राम्रो भन्दैन। सुन्नुभयो त? यहाँ जति स्टाइल तपाईँले यति लामो तल कन्डोको छेउमा आउने कपाल पाल्नुहोस् न, यहाँ तपाईँलाई 1000 रुपियाँको सुरुवाल किनेर लाउनुहोस् न, 3000को जुत्ता किनेर लाउनु, तपाईँलाई कसैले ठुलो मान्छे भन्दैन विदेशमा। सुन्नुभयो कि त दाजुभाइहरू? तर यसरी कसैलाई फ्याक आइडी बनाएर दुनियाँका छोरीचेलीलाई फसाउने र दुनियाँ दाजुभाइलाई विजेत गर्ने काम नगर्ने फ्याक आइडी बनाएर। तपाईँ नेपाली आमाको छोरा हो भने कुन कुना बसेर तपाईँहरू हेर्नु भएको छ, यो म च्यालेन्ज गरेँ तपाईँसँग। यी मलेसियामा च्यालेन्ज गर्नुलाई यिनै पनि म च्यालेन्ज तयार छु तपाईँसँग। जो यो कमेन्टमा लेख्नुहोस् कि म यो ठाउँमा छु, यहाँ आइज दुखी प्रसाद भन्नुहोस्, मलेसियाको कुना काप्चो म पुग्नु तयार छु। एक्लै कोहीसँग जानु, म एक्लै जान्छु र नेपालमा पनि आएर म गर्नु तयार छु। यति साह्रो तपाईँहरूले फ्याक आइडी बनाएर दुनियाँसँग फ्याक आइडी बनाएर फ्याक आइडी बनाउने, फल्ना ढिस्काना, दुनियाँ छोरीचेली इज्जत लुट्ने, दुनियाँ छोरीचेलीलाई विजेत गराउने, कसैको विवाहित छोरीचेली आएका छन् भने कोही अविवाहित पनि आएका छन्, अनि एक दिनको माया लाउने, मेरो त बिहे भएको छैन भन्ने, लभको कुरा देखाउने, माया जालमा फसाउने, अनि त्यस पछाडि नै गएर अनि छोरीचेलीलाई मार्नै तर्फमा पुग्ने, यस्ता नगरिदिनु। र छोरीचेली पनि बुझ्नु होला। फेरि छोरीचेली पनि यो होइन कि कसैले एउटा राम्रो अनुहार देख्यो भने त्यसलाई तुरन्त फ्रेन्ड रिक्वेस्ट पठाएर यो एक्सेप्ट गर्दैमा यो पनि नगरिदिनु होला। कतिपय सायद भिडियोमा कुनै बोलीमा गल्ती पनि भयो होला, यदि गल्ती भएको छ भने म त्यसमा स्वीकार पनि गर्न चाहन्छु। तर मैले अघि नै भने 018 96 017 34, यदि मलेसियामा हुने साथीहरूले यो नम्बरमा कल गरेर हेल्प गर्नु होला, को मान्छेहरू चाहिँ यो। र अनि जति पनि मलेसियामा चाहे दुबई, साउदी, कतार, आफ्नो नेपाली आमा हाम्रो नेपाली भूमि छोडेर एउटा प्लेनमा चढेर बाहिर आइसकेपछि कसैले पनि ठुलो कुरा नगर्नु होला, कसैले पनि फ्याक आइडी नबनाउनु होला। म त आफै विदेशमा आएर त अझ 4000 सेलेरी छ, 5000 सेलेरी नभन्नु होला। साउदी, कतार, दुबई, मलेसिया उस्तै उस्तै कम्पनी 2500 3000सम्म सेलेरी खान्छन्, होइन भनेदेखि 1500 र 1600 भन्दा बढी सेलेरी छोरीचेली हो कसैको छैन। कसैले मेरो यति सेलेरी छ आफै तिमीलाई त म पाल्छु यस्तो भन्यो भने त्यो विश्वास नपर्नु होला है छोरीचेली भने। यो फ्याक सबैभन्दा फ्याक आइडी बनाउने दाजुभाइ दिदीबहिनीहरूलाई म कुरा गर्दैछु अनि फ्याक आइडी बनाउनु लागि। र अनि यति भन्दै फेरि हाम्रो नेपालका पत्रकार साथीहरू पनि लाई पनि म यहीँबाट नै म भन्न चाहन्छु तपाईँहरूलाई, पत्रकार साथीहरूले पनि आज पनि मैले सुनेको थिएँ कतिपय यस्ता झुट्टो न्युजहरू दिएर नेताहरूलाई फटाउने जुझाउने, नेताले राम्रो काम गर्नु खोजेको ठाउँमा पनि तपाईँहरूले न्युजबाट फाल्टो कुराहरू गर्दै यस्ता कहिले पनि नगरिदिनु होला। यही हाम्रो नेपाली नै छन् फटाउने जुझाउने, हाम्रो नेपाली नै छन् बाँड्ने। नेपाली हो कहिले हुने सचेत सच्चा व्यक्ति बन्नुहोस् न, प्रेम बानिया जस्तो, रवि लामिछाने जस्तो त्यस्ता व्यक्ति बन्नुहोस् न र पो हुन्छ। ताइना तुइको एउटा नेट चलाएका छन्, फेसबुक बनाएका छन्, आइडी बनाउन जानेका छन्, फ्याक आइडी खोलेका छन्, बन्द गरिदिनु भाइ, फ्याक आइडी खोलेका छन्, दुनियाँका छोरीचेलीलाई बिगारेका छन्, दुनियाँका छोरीचेलीलाई रिक्वेस्ट पठाएका छन्, अनि भरे काली है साली काली ए गोरी भनिदिने, आफै राम्रो बोलिदिने एक दिन, अनि अर्को दिनबाट चाहिँ त्यहाँबाट अनि फेरि अनि ल त भालु नि त यस्तो भनिदिने, नराम्रो कुरा गर्ने, अनि उसको फोटोमा अर्कोको टाउको जोडिदिने, अर्काको जिउमा अर्काको फोटो जोडिदिने, यस्ता प्रविधि नगर्नु दाजुभाइहरू तपाईँहरूले सुन्नुभयो कि त? मेरो पनि बनाउनुहोस् न फ्याक आइडी, बनाउनु छ भने चिन्नेले चिन्छ, नचिन्नेले चिन्दैन। जो मान्छेले चिन्दैन उसलाई म धन्यवादै भन्छु, चिन्नेले भनिहाल्छन् ए दुखी पर्छ यस्तो मान्छे होइन भन्छन्। र सम्पूर्ण यतिखेर जीवन भट्टराई, केशव थामी हर र भन्नुभएको छ है, लभली भाइ, भूमिका सिस्टर सम्पूर्णलाई नमस्ते है, नमस्कार दर्शन नमस्ते र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। 2018 को चाहिँ भने शुभकामना तपाईँहरू सम्पूर्णमा। र अलिकति आज हजुर माझमा दाढी बुढो बनेर लाइफमा आएको छ है, आज दाढी पनि राखेर है, माइन्ड नगरिदिनु होला।